यो धरानमा घुम्नको लागि गाडीका गाडी मान्छेहरू यसरी यति धेरै गाडीका गाडी मान्छेहरू, पर्यटकहरू, जामको अवस्था छ यो तररादेखि।
गर्दा के हुँदो रहेछ हेर्नु त, अरूभन्दा पनि यहाँ बिजनेस चलेको हेर्नु त, टेम्पोहरूको लाइन छ।
चलो चलो छ। त्यो विद्यार्थीहरू पनि यसरी आइराख्नु भएको छ। के छ मामा आज घुमफिरमा?
ए एकदम राम्रो छ। म टिका सिंह लिम्बू।
हजुर
आज मसिनो नानीहरू झापाबाट आएको रहेछ, उहाँहरूलाई यसो टिकट सिकट कहाँ काटेर हामीले दुःख गरेर बनाएको यो ठाउँ होइन, दुःख गरे विकास हुँदो रहेछ भन्दा घुमाउँदै गरेको म।
हजुर,
अनि घुमाइसकेर अब नानीहरूलाई चाहिँ अब पठाउनु आँटेको म।
के छ त अब सांसद बनेर माथि जानुभयो, अहिले आवाज उठाइराख्नु भएको छ।
हिजो अस्ति सांसद साम्पाङज्यूले बोलेको एकदम सान्दर्भिक होइन, दुनियाँले मन परायो होइन। त पहिला जस्तो छुच्चो नबोलेको देख्दा साह्रै दुनियाँ खुसी भएको छ क्या, दुनियाँ खुसी भएको छ। अब नत्र भने पहिला त एउटालाई चिलेको अर्कोलाई ठेलेको हो त्यस्तोहरू मात्रै शब्दहरू होइन बोल्नुहुन्थ्यो। तर पहिले चाहिँ
पहिले त्यो सांसद भइकन चाहिँ
संसद त्यहाँ बोल्नुभन्दा पहिला होइन, अनि तर जब त्यहाँनिर सदनमा गएर बोल्दाखेरि चाहिँ होइन साह्रै मिठो बोल्यो भनेर दुनियाँले चाहिँ होइन हाई हाई गरिरहेछ।
पहिला चाहिँ अलिक
अब सायद अब अलिकति थोरै बोले हुन्छ क्या, मिठो बोले होइन, सबै के परे अब गरिब दुखीको सबैको बोलेको छ होइन, त्यो साह्रै खुसी लागेको छ मलाई।
होइन
हजुर
यता घुम्ने बाटो भेटिन्न हामी।
कता घुम्नुपर्ने हजुर?
होइन को यता
यता घुम्नु त उ तल पानीदेखि तलतिर छ क्या टिकट काट्ने,
यहाँ तलबाट, यो तलबाट यसै जानुपर्छ।
ए भयो छैन अरे, कहाँ जानुभएको? यता यता छैन।
अनि
यता माथितिर घुमिसक्नुभयो?
कता यता माथि घुमिसकिन्न सक्दैनौँ।
यता
यहाँ भयो यता भनेको अलमल्ली पनि देखिन्न,
यसै तलबाट, यो तलबाट यसै जानु न।
तलै रहेछ।
हजुर हो।
अनि एकहोरो हुनुहुन्छ।
सदनमा बोल्नुभन्दा अगाडि चाहिँ फेसबुकमा स्ट्याटस अलिक लेखिराखेर
होइन चिलाइ कनाइ भइरहेको थियो होइन। तर जब त्यहाँ सदनमा बोल्दाखेरि चाहिँ अब होइन जे होस् राम्रो होइन, सबैलाई समेटेर बोलेको देख्दाखेरि अब होइन अब साथीहरू अब होइन अब अरू सबै खुसी भयो भनौँ न।
भनेपछि तपाईँलाई नि सुरुमा चाहिँ के बोलिराखेको होला यस्तो भन्ने चाहिँ लागेको रहेछ।
अलिअलि लाग्थ्यो, तर अब सिनियर ठुलो मान्छेलाई अब हामीहरू अब भन्नु मिल्दैन होइन, मिल्दैन। अब पोस्टमा भएको मान्छेसँग यस्तो उस्तो भन्नु मिल्दैन, त्यस्तो नभने हुन्थ्यो नि होइन, कस्तो हामीले सहयोग गरिराखेको मान्छे होइन, हामीलाई नै लाज भइसक्यो जस्तो चाहिँ लाग्थ्यो हामीलाई सुरु सुरुमा।
सुरु सुरुमा सदनमा जे कुरा उठाउनु भयो त्यसपछि चाहिँ तपाईँहरूलाई एउटा ठिकै गरेको हो भने।
ए त्यहाँदेखि त हामी त खुसी हाई हाई भइगयो, राम्रो शब्दहरू राख्नुभयो होइन।
हजुर ल, हवस् हवस् मामा, हवस्, धन्यवाद।
हस्, धन्यवाद। हस्।
र उहाँ हुनुहुन्थ्यो हाम्रो हर्क साम्पाङको समर्थकमध्ये उहाँ पनि एकजना हुनुहुन्छ। यसरी घुमफिरका लागि सबैजना आइराख्नु भएको छ।
भयो, पैसा राख्यो बाबा।
ल है ल है।
यता बस न अलिक पछि।
यहाँ चाहिँ के बन्न लागेको हो मामा यहाँनिर?
यो अहिले खासमा हाम्रो यो प्रोजेक्टहरू लगभग सबै सकिएको, तर अहिले अन्तमा यहाँ अलिकति ठाउँ पनि निक्ल्यो। प्लस हाम्रो एकजना डोनरले चाहिँ धेरै नै चासो लिनुभयो। उहाँ चाहिँ लुम्फुङमा परिवार हुनुहुन्छ, दुई परिवार।
हजुर।
गर्दाखेरि यो चाहिँ यहाँनिर हामीले जुन केदेम चौतारी बनायौँ त्यस्तै लुम्फुङमा चौतारी बन्दैछ एउटा राम्रो खालको, यस्तै खालको ड्राई पिकनिक खानु मिल्ने खालको। यसमा अब यो ठाडैमा बस्छ। अब अहिले अझै यो झनै माथि उठ्छ, झनै 5 फुट प्लसको हाइट उठेपछि बल्ल यो सम्याइन्छ। त्यसपछि यसको धुरी माथि बस्छ के अरे, यसो ठाडो, अनि बिचमा लामो टेबल बस्छ, वरिपरि बेन्च, अनि भित्तामा चाहिँ डोनर्सहरूको नाम लेखिने खालको। अनि हाम्रो यो उता जाने बाटो चाहिँ यतापट्टिबाट घुमेर जान्छ, उता रुखको छेउ हुँदै, अनि यतापट्टिबाट यता छिरेर बस्ने खालको बन्छ। गर्दाखेरि ड्राई पिकनिक खानुको लागि एकदमै राम्रो चौतारी बन्दैछ।
ओहो, चौतारी भन्नु।
हजुर
अब हुन त यहाँ पहिरो पनि आयो, अब यसलाई संरक्षण गर्न बाँस रोपिन्छ होइन मामा?
हजुर, अहिले हामीले बाँस र अम्लिसो लाउँदैछौँ र अहिले हरेक हप्ता हामीले बिहिबार बिहिबार हाम्रो तिनटै सर्भिसको भुपूहरू यहाँ जम्मा हुँदै श्रम गर्दैछौँ।
हजुर,
त्यो श्रममा चाहिँ कोही बेला सरसफाइको काम गर्छौँ, कोही बेला चाहिँ यतातिर बिरुवा रोप्ने। अबको हप्ताहरूमा चाहिँ हामी अम्लिसो र बाँस रोप्ने काम गर्छौँ। यो माथिसम्म नै रोप्ने प्लान गर्दैछौँ अहिले हामीले।
यो पहिरोको माथिसम्म।
हो हो हो।
हजुर
अब यिनीहरू चाहिँ पहिला मङ्सिर पुसतिर रोपेको अम्लिसोहरू हो, जस आउँदैन कि भनेको सबै आयो, अनि बाँसहरू पनि बाँच्यो।
हजुर
अनि यतापट्टि चाहिँ लगभग हामीले रोपिसक्यौँ। अब यो जुन यो माथि यो ढलेर भाँचेको रुख छ त्यहाँदेखि उँभो चाहिँ लाउनु बाँकी छ अब।
हजुर।
हजुर,
जस्तो अब तपाईँ त संरक्षण समितिको पनि हुनुहुन्छ, जस्तो अहिले यसको संरक्षणको लागि के के कामहरू भइरहेछ, कसरी अगाडि बढिरहेछ, के छ मामा?
अहिले हामी निरन्तर अनुगमनमा आइराखेको छौँ। अनि जति पनि मर्मत सम्भार गर्नुपर्ने कामहरू नगरपालिकाको मार्फतमा भइरहेको छ। र हामी संरक्षण समिति टिमले मात्रै नभएर हामीले चाहिँ अनुगमन गर्दै यहाँको समस्याहरू निहाल्दै हामीले चाहिँ नगरपालिकालाई खबर गर्ने हो। अनि नगरपालिकालाई प्रायः सबै हस्तान्तरण गरिसकेको हुनाले उहाँहरू मार्फत नै जति यो कामहरू मर्मत सम्भार कामहरू हुने हुन्छ। अहिले जस्तै यहाँ तल श्रम गेटमा त्यहाँनिर मर्मत सम्भार काम हुँदैछ। सायद केही समयपछि यो पर यो निशाने ट्याङ्की र यो आराधना बिचमा त्यहाँनिर रिटेनिङ वालहरू लाउनु पर्नेछ यो खोलालाई प्रोटेक्सनको लागि। त्यसै तरिकाले यो तल मितेरी पुलको छेउमा तल ज्येष्ठ नागरिक पार्क यिनीहरू सबै अब नगरपालिकाको थ्रुबाट हुन्छ। अनि यहाँ पनि हामीले केही प्राविधिक सरसल्लाहहरू माग्दैछौँ।
उहाँहरूले सायद के सल्लाह दिनुहुन्छ होला।
हजुर। जस्तो अहिले के छ मामा, यो गीत बज्ने कुरा त अब पहिले निकै चर्चामा नि आयो, अहिले गीत त बजिराखेकै रहेछ, मैले त्यहाँ खिचेँ पनि भिडियोहरू, गीत त बज्दैन।
हो, बज्दैछ। जस्तै अब सुरुमा चाहिँ अब के अरे सबै श्रम सम्बन्धीकै गीतहरू मात्रै थियो भनेदेखि अहिले चाहिँ राष्ट्रिय गानसँग मिसाएर बजाइन्छ। यो चाहिँ अस्ति सबैको सल्लाह अनुसार नै त्यो भएको हो, गर्दाखेरि अहिले बजिराखेको छ।
हजुर। जस्तो आम्दानीको हिसाबले अहिले सिधै नगरपालिकामै जान्छ, यो हस्तान्तरण भइसकेपछि अहिले त्यस्तै भइरहेको।
होइन, त्यही नै हो। त्यो हामीले हस्तान्तरण गर्नुभन्दा होइन कि अहिले हाम्रो जुन माननीय हर्क साम्पाङ सर उहाँ हुँदैखेरि नै हरेक दिनको यहाँ आय व्यय के छ नगरपालिकामा बुझाएर त्यसबाट त्यहाँबाट जे जति यहाँ आवश्यक परे अनुसारको काम पऱ्यो भनेदेखि नगरपालिकाले नै दिएर काम चलाउने सिस्टम पहिल्यै भएको हो, अहिले पनि त्यही नै छ। गर्दाखेरि हामीले हरेक दिनको उता बुझाउँछौँ, तर केही काम पऱ्यो भने हामीले नगरपालिकालाई खबर गरेपछि उहाँहरू आएर हेर्नुहुन्छ, त्यसपछि काम हुन्छ।
जस्तो पूर्ण लिम्बू हाम्रो मेयर साहेब हर्क साम्पाङ अहिले अब सांसद भएर गइसक्नु भएको छ।
हजुर, उहाँहरूले अब भुपूहरूको मात्रै समस्या बोकेर जानुभएको होइन, भुपूहरूको समस्या सँगसँगै अब धरानको समस्या सँगसँगै आम जनता नेपालभरिको समस्या उहाँले बोकेर जानुभएको छ। गर्दाखेरि उहाँहरूले गर्नुहुन्छ। उहाँहरू अब कस्तो खालको व्यक्तिहरू हुनुहुन्छ भनेर तपाईँ हामीलाई प्रष्टै छ। गर्दाखेरि त्यहाँ शङ्का गर्ने ठाउँ छैन। उहाँहरूले जे यहाँ सोचेर उहाँहरूले हामीलाई भनिराखेर जानुभएको छ, उहाँहरूले प्रष्टसँग राख्नु नै हुन्छ, गर्नुहुन्छ। र अस्ति भर्खरै पहिलो बैठकमा नै हामीले प्रष्टसँग बुझ्यौँ उहाँहरूको जुन बुँदागत रूपमा हाम्रो माननीय हर्क साम्पाङ सरले राख्नुभएको पोइन्टहरू एकदमै जायज छ, एकदमै बुँदागत रूपमा सबै पब्लिकलाई चित्त बुझ्दो खालको पोइन्टहरू राख्नुभएको छ। त्यसमा हामीलाई कुनै शङ्का छैन, हामीलाई पूर्ण विश्वास छ उहाँहरूबाट हामीले मद्दत पाइन्छ। जति नै राम्रो काम गरे पनि अब विरोध त हुन्छ नै, तर गाली गर्दैमा विरोध गर्दैमा त्यसलाई नेगेटिभ नकारात्मक तरिकाले सोचिहाल्नु हुँदैन। सुन्नुपर्छ, बुझ्नुपर्छ। कति कुराहरू त्यस्तो कमेन्टहरूबाट पनि कति कुराहरू सिकिन्छ नि। गर्दाखेरि मलाई खासै त्यस्तो लागेको थिएन, अब किनकि हामीलाई थाहा थियो पहिलादेखि नै हाम्रो अब नि वर्तमान मेयर साहब अहिले माननीय होइन हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष पनि हुनुहुन्छ उहाँ। अब त्यही सामाजिक सञ्जालबाट नै उहाँले सबैलाई उहाँको विचारहरू प्रस्ट्याएर आउनुभएको हो। उहाँको ब्याकग्राउन्ड नै त्यो भएको हुनाले त्यसलाई हामीले अन्यथा सोच्नु हुँदैन। अनि जसले बुझेको छैन उहाँहरूले अलिकति धेरै बोलेको, धेरै स्ट्याटस लेखेको जस्तो लाग्छ, तर वास्तवमा वास्तविक कुराहरू आइरहेको हुन्छ, त्यो बुझ्न टाइम लाग्छ। जब समय हुन्छ त्यसपछि सबैले बुझ्छ। गर्दाखेरि त्यो हो।
हवस्, उहाँ हुनुहुन्थ्यो पुनेन्द्र सर।
आकाशैमा चिल्हो कि बेसरा, आकाशैमा चिल्हो कि बेसरा, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र। सलल बग्छ सुनको सिनादे बलुवा बगरमा, सलल बग्छ सुनको सिनादे बलुवा बगरमा, बाँचुन्जेलसम्म हाँस खेल गरौँ मरे त खोला जङ्गलमा, जिन्दगीको भरोसा के छ र, भरोसा के छ र दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र, दुई दिन माया लगाइदिउन के छ र। उकालो ज्यानको तोकबर छोडिदिने को छैन, उकालो ज्यानको तोकबर छोडिदिने को छैन। मै मरेगा बिरानो देशमा रोइदिने कोही छैन, बनिदेऊ न तिमी नै सारा, बनिदेऊ न तिमी नै सारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, लगाइदेऊ न के छ र।
पितृथानमा क्या र सेफ बक्सको व्यवस्था गरौँ भन्ने कुरा
हजुर,
गरेर सल्लाह गरौँ न, यहाँ
हो।
सेट बक्स।
आउनु सकिन्छ।
पुलिस हामीले गरेको हो होइन।
हो हो
अनि यो भन्ने कुरो त गोर्खा पितृथान भनेपछि यो बहुजाति बहुभाषिक आबद्ध यो गोर्खा चौतारीमा छौँ क्या।
राम्रो छ बनाउन त सम्भव देखिनँ। एउटा हजुर
हो
आफ्नो आफ्नो पितृलाई सम्झेर सेवा गर्ने हो क्या,
यो त पानीले भिजिहाल्छ अरे, कसरी राख्नु?
हो हो।
सेवा गर्ने हो। र यो कुनै संरचनाहरू बित्यो नास्यो होइन, यी कुराहरूलाई संरक्षण गर्नुको लागि हामी सधैँ आउँछौँ क्या
ए ल, हाम्रो काम गर्नेहरू छ नि माथि होइन आज।
त्यहाँ चाहिँ कस्तो संरचना बन्दैछ?
आइरहेको। त्यो संरचना भनेको त्यही केदेम चौतारी जस्तै नै हो। हाम्रो भिजिटर दाजुभाइहरू आउनुहुन्छ भने सहज ढङ्गले त्यहाँनिर एउटा पिकनिक स्पट भन्नाले पिकनिक नै त होइन, मतलब केही पकाएका कुराहरू होइन, ड्रिङ्कहरू ल्याएर बसेर आफ्नो आफन्तसँग यसो रमाइलो गर्ने बस्ने भन्ने विचार हो त्यो संरचना चाहिँ बनाउनुको चाहिँ।
अब यता लाहुरे मामा पनि एकजना पूर्ण लिम्बू सांसद बनेर जानुभएको छ, यता हर्क साम्पाङ अहिले कस्तो लागिरहेछ उहाँको बोली वचन, अहिलेको काम गराई उहाँको सांसद भएर गइसकेपछिमा?
एकदमै उहाँले देश र जनताको लागि, जनताको हितको लागि, विकासको लागि, भविष्यको लागि देश कुन दिशामा जाँदैछ यो नगरौँ भनेर खबरदारी दिँदै हुनुहुन्छ भने अब भोलि के गर्नुपर्छ भनेर पनि पहिलो संसद बैठकमा उहाँले उठाउनु भएको छ। अबसम्म एउटा कुरो कसैले नउठाएको शब्द जुन ब्रिटिस गोर्खा भूपुको इक्वल पेन्सन र नागरिकता, दोहोरो नागरिकताको विषयमा हामीले गर्नुपर्छ, त्यो विचार विमर्श गर्नुपर्छ सरकारले भन्ने कुराहरू उठाउनु भएको छ। यो एकदमै राम्रो छ उहाँको खुसीको कुरो। अनि एउटा हाम्रै समूहबाट क्याप्टेन पूर्ण लिम्बू जानुभएको छ, यो एकदमै खुसी हाम्रो भूपुहरूको लागि।
सामाजिक सञ्जाल तातिएको अवस्था थियो, पछि फेरि राम्रो भयो नि त मामा।
एउटा कुरो उहाँ चाहिँ एकदमै डिप्लोमेटिक भन्दा पनि एउटा मतलब नबुझिने तरिकाले सर्वसाधारणले नबुझिँदो रहेछ नि त यस्ता कुराहरू, र उहाँले चाहिँ धेरै अध्ययन गरेर बोल्नु हुँदो रहेछ क्या। उहाँले त्यसको चाहिँ स्पष्टीकरणहरू दिँदै लानुभयो, गर्दाखेरि राम्रै बोल्नुभएको रहेछ, राम्रै काम गर्नुभएको रहेछ जस्तो लाग्छ अहिले। र आम जनमानसहरू पनि अलिक खुसी छ जस्तो लाग्छ अहिले। त्यति साह्रो कमेन्ट्सहरू सुनिँदैन र देखिँदैन पनि हो। त्यसरी बोल्नु हुँदो रहेछ उहाँले त एकदम विचार गरेर।
थियो पछि सदनमा जुन कुरो उठाउनु भयो त्यसपछि चाहिँ अर्कैतिर टर्निङ भएको पनि भयो होइन मामा?
अर्कैतिर टर्निङ पनि भएको छ। बिचबिचमा उहाँले त्यसको स्पष्टीकरण पनि दिँदै जाँदै हुनुहुन्छ यो फेसबुकतिर क्या हो। त्यसले गर्दाखेरि उहाँले ठिकै बोल्नुभएको जस्तो, ठिकै कदम चाल्नुभएको जस्तो लाग्छ।
घरिघरि यसो लाग्दैन मामाहरूलाई पनि तपाईँहरूलाई पनि अलिकति बढी फेसबुकमा चाहिँ नलेख्दै हुन्छ, पुष्टि हुने कुराहरू लेख्दै ठिक थियो भन्ने।
त्यो त लाग्छ, सबैले लाग्छ नि, बेसी चाहिँ नबोलिदिए जस्तो लाग्छ होइन। तर उहाँको बानी नै हो होइन, छाड्नुहुन्न क्या। तर उहाँले अब ती कुराहरू सबै जनता र देशको लागि बोल्नुभएको जस्तो लाग्छ। ठिकै छ, ठिकै मान्नु पर्यो। यो अहिलेको मात्रै कुरा होइन, उहाँको त एउटा ऊ नै त्यही हो, पहिला मेयर हुँदैदेखिको उहाँको बानी नै त्यही हो। अबसम्म गर्दै ल्याउनु भएको छ, राम्रै गर्नुभएको छ, जे गर्नुभयो राम्रै गर्नुभएको छ। तर अलिकति बेसी उहाँको सबैले कमेन्ट गर्छ, त्यति धेरै नबोले राम्रो हुन्छ भन्छ होइन। के अरे ती कुराहरू छ अलिकति।
अहिले घुमफिर सर?
घुमफिर प्रभु भर्खर आएँ कि
हजुर, पसिना नि जोड निस्केछ।
आएको थियो, हिँड्दै आएँ नि त।
हो हो
अरूभन्दा पनि राम्रो क्या ठाउँ नि, ठाउँ राम्रो।
हो
भित्र म पनि धेरै पछाडि पसेँ कि यो निर्माण भइसकेको चाहिँ पछि पसेँ। अस्तिका दिन पसेर थिएँ, माथिसम्म पुगेर आएँ, कोही रहेनछ, डर लागेर फर्केँ।
हो
अनि खिच्दै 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 आएँ। साह्रै रमाइलो हो। यतिको जुन हामीले पायौँ नि धरानमा मेयर साहब, यो थिएन पहिले, ढाँट्नु हुँदैन कि। अब हामी भनेको कुन कुन पार्टीलाई सहयोग गर्दै आयौँ, पार्टीमा लाग्यौँ होइन सर।
हो
तर यो भनेको नि सर मलाई थाहा छ, म चन्द्र संस्कृत पढेको यहाँ, त्यो सिम साग टिप्न आउँथ्यौँ हामी यहाँ।
हो पहिले
यहाँ सिम साग टिपेर लान्थ्यौँ, अलिअलि पाउँथ्यो।
हो
अनि यो ठाउँ अब पानीको त स्रोत भएको ठाउँ हो नि त, तर यस्तो हुन्छ भन्ने चाहिँ थिएन क्या परिकल्पना। गर्दा के हुँदो रहेछ हेर्नु त, श्रमै रहेछ नि त मेन कुरो चाहिँ। तर जे होस् अब अरूको अलिक ध्यान नगएको होला। जुन हाम्रो अब अहिले मेयर साहब माननीय हुनुभयो
सांसद
होइन त, सांसद हुनुभयो, उहाँको एउटा पारदर्शिता रहेछ भन्ने कुरो बुझेँ हौ मैले चाहिँ।
हो, अनि
किन भन्नुहुन्छ भने यो सोच अरूमा आएन क्या होइन। यहाँ हेर्नु त
जनता रमाउने बनाउने।
जनता यहाँनिर अहिले मैले सुने साँच्चै राम्रो रहेछ, साह्रै रमाइलो रहेछ भनेर भन्नुभयो। उहाँ दमकबाट आउनुभएको रहेछ, गफ गर्दै आएँ म। अनि तपाईँहरू भित्रै जानुहोस् परै भनेको, रात परिहाल्यो, अब एक समय मिलाएर आउँछौँ भनेर यहाँ भित्रसम्म मात्रै पस्नुभयो अरे। भने यहाँ केटाकेटी भयो, बुढाबुढी भयो, जसलाई पनि यो आनन्द हो नि त। अरूभन्दा पनि यहाँ बिजनेस चलेको हेर्नु त, टेम्पोहरूको लाइन छ होइन, अरू कुरा बिकेको छ।
चलो चलो
अब 20 रुपियाँको टिकट त के हो र होइन, यो त कुनै टिकटै होइन नि। र पनि त धेरैजना आउँदाखेरि 5जनालाई 100 पऱ्यो, बच्चा लिएर आएका हुन्छ। अझ यहाँ गर्ने रहेछ क्या सर, गर्दै हुनुहुँदो रहेछ, हेऱ्यो। अब श्रमका लागि म पनि पुगेँ हेर्नुहोस्, कोकाको पानी लिन नि गएँ, साह्रो गाह्रो रहेछ हौ, मरेर आइपुगेँ।
जानुभयो हो। सांसद बन्नु भएको छ, उहाँको बोली वचन सुन्दै हुनुहुन्छ नि, कस्तो लागिरहेछ त हजुर?
होइन यसो हो, के हुन्छ भने यो खरो स्वभावको मान्छे नि हजुरको स्वभाव सबैको एउटै हुँदैन नि हजुर, स्वभाव मिल्दैन। कसैको खरो स्वभाव हुन्छ, कसैको जे भयो नि मिलि त हाल्यो नि होइन र, दुईजना ट्यापमा मिलिसके त।
मिले
अब उहाँहरूको यो जुन खालको भिजन हो नि, त्यो भिजनमा उहाँहरू चल्नुभयो भने त कसैले नसोचे नै भयो नि त। हामीलाई र जनतालाई चाहिएको त विकास होइन त, एउटा विकास यो पनि भयो। यहाँ हेर्नु त शनिबार कहाँ कहाँदेखिका मान्छे आएर त्यो अलिकति गर्दै भन्दै जाँदाखेरि मान्छेलाई नि कसैले के भनिदिन्छन्, कसले के भन्छन्, उहाँ कोहीसँग नडग्ने मान्छे होइन, त्यो भएर पनि होला।
प्रधानमन्त्री र यता सांसद मिलेको तपाईँलाई पनि खुसी लागिरहेछ।
होइन यो एकदम राम्रो, यो मिल्नै पर्ने हो नि त, नमिले त हुँदै हुँदैन सधैँ। अब होइन यहाँ 5वटा औँला हेर्नु न, यो 5वटा औँला टपक्क भएन भने त काम छैन त, एउटा आएन भने त छैन। भनेपछि अब उहाँले आफ्नो तर्फबाट सहयोग गर्नु पर्यो।
सहयोग गर्नु पर्यो त, सहयोग पनि राम्रो कामको लागि। उहाँ त सिधै भन्नुहुन्छ त, राम्रो काम छ भने सहयोग गर्ने हो, नत्र भने त बोल्ने हो। बोल्ने भन्नुहुन्छ नि त। त्यो पनि एकदम राम्रो लाग्छ क्या मलाई नि। होइन, उहाँ राम्रो लाग्छ, म चिन्छु पनि उहाँलाई नजिकबाट। त्यसले गर्दाखेरि उहाँले गरेका कामहरूमा होइन, एउटा कुरो भनौँ न, कोकाबाट पानी ल्याउनुपर्छ भन्ने भिजन त्यो आउनु पनि नराम्रो होइन नि त। लाखौँ मान्छे हजारौँ मान्छे गयो हौ पाइप तान्न, त्यसमध्येको एउटा पात्र म पनि हो। मैले एउटा भिडियो बनाएर राखिरहेको छु कि मोबाइलमा छँदैछ, त्यो चाहिँ कहिले हटाउँदिनँ म नि। मरेर त्यो बाँदर नकुद्ने डाँडा रहेछन्, बाँदर पनि नकुद्ने नि, त्यस्ता पुगिएछ पाइप तान्न नि। कैरा लागेर भन्नुहुन्छ भने बल्ल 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 आइपुग्यो। तर जे होस् कोका भनेको त धार्मिक हिसाबले पनि पवित्र होइन त, त्यहाँको जल चढाउने बित्तिकै यहाँ कोकाको पानी खाँदैछ मान्छे, होइन भन्नु त, त्यो सोचेको हो त। यस्ता डाँडा डाँडा काँडा काँडाबाट त्यो कसरी ल्याएको छ भने यस्तै गरेर त्यो तारलाई माथि माथिबाट गरेर ल्याएको रहेछ हजुरको। आमामा, अनि त्यो पाइप काट्ने मान्छे सुन्यो नि जुन, मलाई त त्यो त्यसैले काटेको जस्तो रिस उठ्यो। उहाँले पनि भन्नुभयो नि त, त्यसो गर्नु हुँदैन नि। पानी जस्तो पानी नभए त काम छैन नि त होइन। जल भएर पो जीवन चल्छ त नि, जल कि जीवन। अनि ल हेर्नु त कति राम्रो छ।
ल हवस्, धन्यवाद हजुर।
गाई गोरु बाँधेर छिट्टै फर्किन बाटैमा
यो धरानमा घुम्नको लागि गाडीका गाडी मान्छेहरू यसरी पर्यटकहरू आइरहेको अवस्था छ। निकै जामको अवस्था छ यो श्रम संस्कृति पार्क जाने बाटोमा। ल निकै जाम परेको अवस्था छ, अझ निकै भिडामभिड छ, निकै जाम परेको अवस्था छ। यो अवस्था त निकै माथिसम्म नै। हजुर बिहानैदेखि यत्तिकै भिड छ।
बिहानैदेखि
बाफ्रे, हजुर निकै भिडामभिडको अवस्था छ। तपाईँ टाढैदेखि आउनुभएको दाजु?
हामी उर्लाबारीबाट।
उर्लाबाडी हो? कतिजना पर्यटक बोकेर आउनुभयो हजुर?
6 जना।
हजुर
6 जना।
ल यसरी उर्लाबारीदेखि लगायत अन्य ठाउँबाट बिहानैदेखि हामी नसक्नु भिड भन्ने कुरो आएको छ। यति धेरै गाडीका गाडी मान्छेहरू पर्यटकहरू आइरहेको अवस्था देखिन्छ। तररादेखि, ल तररादेखि पनि आउनुभएको छ। यो साना ठुला गाडीहरूको यसरी भिड देख्न सक्नुहुन्छ।
यतातर्फ पनि देख्न सक्नुहुन्छ तलैसम्म गाडीको लस्कर। यो श्रम शक्ति पार्कमा भिड लागेको अवस्था।
शारीरिक रूपमा पूर्ण अपाङ्ग अशक्त भएको, बुबा आमा नभएको र शारीरिक अपाङ्ग भएको कारणले गर्दा काम गरी खाने अवस्था नभएको र आर्थिक अवस्था अत्यन्तै दयनीय भएको सहयोगी, मनकारी तथा परोपकारी आमा बुबा, दाजुभाइ।
यो विद्यार्थीहरू पनि यसरी आइराख्नु भएको छ। नमस्कार है दाजु, के छ दाजु?
सबसे यो भिडभाड छ, टन्नै छ हौ। भिडभाड हेर्नु नि, यत्रो भिड जानु नै माथिल्लो भिड।
ल आज निकै भिडामभिडको अवस्था छ भन्नुभएको छ। ल आजको भिडभाड चाहिँ यस्तो छ।
दाजु त्यही तल धरानको, त्यही तल धरानको टुङ्गो छैन एक मुठे परानको, खोटाङ जिल्ला दितल बजार, दितल बजार सम्झनामा आउँछौ हजार, दितल बजार सम्झनामा आउँछौ हजार। हाँसै खेल्ने पाना र चौकाले, पाना र चौकाले भेट भयो बेला र मौकाले, खोटाङ जिल्ला दितल बजार सम्झनामा आउँछौ हजार, दितल बजार सम्झनामा आउँछौ हजार।
एउटा गीत पुरै बनाएको भए पो बिचमा घुमाइहाल्यौ, अहिले फेरि गरी सुरु गरिहाल्छ। ल दाजु, एउटा गीत गर्नु ल, एउटा गीत गाउनु ल।
कता कता खुल्यो होला।
तिमीहरू त्यहीँ बस्न, म टेम्पो लिएर आइहाल्छु नि।
पुलतिर बिस्तारो है, पुलमा बिस्तारो है।
हामीहरू भद्रपुरबाट आएको, झापा भद्रपुर।
हजुर, कतिजना, निकैजना हुनुहुन्छ है क्या टोलीहरू?
हामी त 150 जना छौँ, 150 जना बढी होला।
ए हजुर,
चारवटा गाडी, तिनवटा के गाडीमा आएको।
के समूहको हो यो कि कस्तो हो के यो?
अध्यक्षले ल्याउनु, भद्रपुर 3को अध्यक्ष,
ए वडाध्यक्षले?
वडा अध्यक्ष।
ए त ज्येष्ठ नागरिक जति डुलाउनु ल्याउनु
ज्येष्ठ नागरिक बोलाउनु, घुमाउनु ल्याउनु भएको
भयो। वडाध्यक्ष आफैले?
आफैले, आफै व्यक्ति,
व्यक्तिगत खर्च।
वडाले चाहिँ होइन, वडा अध्यक्षले आफ्नै व्यक्तिले नै घुमाउनु भयो, ल्याउनु भएको। हेम कार्की।
हो, कस्तो रहेछ त अहिलेको यहाँको हेर्दाखेरि?
खै थाहा, जे होस् रमाइलो छ, राम्रै लाग्यो, रमाइलो लाग्यो एकदम राम्रै। खुट्टा दुखी दुखी पनि एकदम रमाइलो भइरहेछ। आया यात्रा गर्दै भए पनि
ल यसरी
यहाँ अब हर्क साम्पाङले राम्रै गरेको, तर हाम्रो यता अध्यक्षज्यूले चाहिँ राम्रै तरिकाले घुमाउनु ल्याउनु भएको। पार्क चाहिँ हर्क साम्पाङको काम चाहिँ राम्रै छ। यतिको लागि त एउटा हर्क साम्पाङ थियो, एउटा राईको छोरा भएर यस्तो राम्रो गरिरहेछ। देखेको
टेलिभिजनमा देख्नुभएको?
प्रत्यक्ष त देखेको छुइनँ।
टेलिभिजनमा चाहिँ देख्नुभयो।
गर्ने लक्षण नभएको जन्म अवस्थादेखि नै शारीरिक रूपमा पूर्ण अपाङ्ग अशक्त भएको, बुबा आमा नभएको,
आज समथिङ 1500 जना आउनुभएको छ मान्छे।
1500।
यहाँबाट फेरि मेरो गेटबाट मात्रै मैले 1000जना भनौँ 900 950 जना चिनाएको छु। आज शनिबार आउनुभएको।
आज अहिलेसम्मको चाहिँ कति भयो यो? लगभग 4 बजीसम्म होइन?
अहिले 4 बजीसम्म चाहिँ मैले 10 बुङ हिसाब गरेको छु। 10 बुङमा म 9 बुङ पुऱ्याउँछु, 1 बुङ चाहिँ राख्छु। 4 बुङ चाहिन्छ मलाई।
10 बुङको लगभग कति?
10 बुङ 35,000, 35,000।
35,000।
अनि योभन्दा माथितिर त धेरै माथि पनि धेरै भिड छ होइन, यो बिचकोमा अनि माथि आधा धरेर पनि धेरै भिड छ। मैले यहाँ हेर्दैछु धेरै भिड।
जस यो बाहिरकै मान्छेहरू आज धेरै रहेछ होइन?
हजुर, आज धेरै बाहिरको आउनुभएछ।
पर त एकछिन त जाम पनि लाग्यो नि पर।
जाम थियो, मैले पनि यहाँबाट हेरिरहेको छु सिसी क्यामेरामा।
हो, गाडीको गाडी मान्छेहरू आएको अवस्था।
आज धरानदेखि बाहिर तपाईँ चोकमा जानुभयो भने आज जाम थियो, अरू छैन। आज धेरै छ मान्छे आउनुभएको छ, आउनुभएको आउनुभएको।
साम्पाङ।
कुर्सीमा बैठक भिडियो करेकी।
आज नसोचेको भिड लागेको अवस्था छ। शनिबार चाहिँ प्रायः जसो नसोचेको भिडभाड लाग्ने गर्दछ यो श्रम संस्कृति पार्क क्षेत्रमा।
गुन भुल्यौ पितलको सुन पायो होला, गुण छोड्यौ आकाशको जुन पायो होला। हो गुण भुल्यौ पितलको सुन पायो होला, गुण छोड्यौ आकाशको जुन पायो होला। कलेजी काटेर दिएको ठाउँ सर्चिर बनायो दुख्यो नि घाउ, त्यही घाउमा छर्किन नुन पायो होला। गुण भुल्यौ पितलको सुन पायो होला। केला हाल्यो बालेन दियो, बालेन दियो, मेरो कसुर ए हजुर भन्देऊ न के थियो, कसुर ए हजुर भन्देऊ न के थियो। घरिगे दर्केर मरुँदाखेरि गयो नि फर्केर हेर्दैन दिक्तेल बजार, दिक्तेल बजार सम्झनामा आउँछौ हजार।
हल्क्यो जो आउँदैन फर्केर खोटाङ जिल्ला बिचल बजार। बिचल बजार सम्झनामा आउँछौ हजार। बिचल बजार सम्झनामा आउँछौ हजार। पाना र चौकाले, पाना र चौकालेमा भेट भयो बेला र मौकाले खोटाङ जिल्ला बिचल बजार।
साथीहरू।
उसलाई चाहिँ ठिकै हुन्छ। हात यसो गर न, हात अझै अगाडि हो त्यसो।
हात पछाडि गर्नु न। अर्को पनि
आउनु न, आउनु आमा।
दाजु आउँदा कसरी आउँदा फेरि भर्के देखाउनु पर्छ। अलिकति मुनि गर्नु न, अझै टुक्रो बस्नु, अझै टुक्रो बस्नु न।
माथि कर्नर चाहिँ बेग्लै। आमा
धामै हेर्नु त। फर्किनु नि अहिले, अरू आइसक्यो, एकछिन आराम गर्दै गर्नुहुन्छ।
बाउ हिँड्दै गर्छ।
अटोमा जाँदा भइगयो त, किन हिँड्नु उहाँ? उहाँसम्म पुग्दा फ्याँकै हुन्छ। एकछिन बस्नु यहाँ। म अहिले अटोमा जानु जाँदा बस्नु एकछिन।
यो आन्दोलन।
ला, यसको हात निकाल्यो, यसलाई पो खतरा देखिन्छ।
किन घुम्बो यो न?
खिचेको।